तरे बाबुको केही दिन अगाडि चाहिँ नि तेस्रो जङ्कु भएको हुनाले उहाँलाई म यही मञ्चबाट शुभकामना दिन चाहेँ। किन भन्दाखेरि चाहिँ नि अस्ति म उहाँलाई चाहिँ नि प्रत्यक्ष रूपमा भेटेर चाहिँ शुभकामना दिन पाइएन। यो महोत्सवको दौरानमा म बिजी व्यस्तताको कारणले आज मलाई सुवर्ण अवसर आज यत्रो मासमा मैले हाम्रा आदरणीय दाजु तरे बाबुलाई चाहिँ नि यही मञ्चबाट तेस्रो जङ्कु भिडा धिमे मृगारोहणको जङ्कुको शुभकामना दिएँ र उहाँको चाहिँ नि सुस्वास्थ्यको कामना र उहाँ चाहिँ नि जुन समाजमा चाहिँ नि आफ्नो छवि र जुन सामाजिक कार्यक्रमले आफूले चाहिँ नि धेरै उन्नति गरेर यहाँ आफ्नो इज्जत प्रतिष्ठाले बसिराख्नु भएको छ, त्यो सधैँ कायम होस् र देव देवताले पनि उहाँलाई आशिष दियोस् भन्ने कामना म यही मञ्चबाट गर्दछु। र गैर स्थानीयहरूलाई पनि एउटा आर्थिक उन्नतिको लागि अवसर दिनुपर्छ भनेर चाहिँ नि महोत्सव हामीले सद्भावना सुरु गरे। हाम्रो वडा सानो वडा भूगोलको हिसाबमा, तर यहाँ बस्ने वा हाम्रो 19 वडा बासिन्दा र आसपासका टोल जस्तै 19 वडा र 20 वडाको टोलमा पुर्ण चण्डी पर्दछ। हाम्रो वडा सानो भए पनि हाम्रो वडावासीहरूको मन ठुलो रहेछ, ठुलो छ। हामी एउटा मेजोरिटीमा छौँ, हामी सशक्तिकरण छौँ, हाम्रो युनिफाइड धेरै छ भने यो सद्भाव मेलाले मलाई प्रष्ट रूपमा देखाएको मैले अनुभव गरेँ। किनभने मैले सद्भाव मेला गर्छु, हामी सद्भाव मेला गर्न जाँदैछु भन्दै गर्दाखेरि चाहिँ हरेक टोलसार समिति, हरेक महिला समूह र हरेक वडावासीहरूले चाहिँ यस महोत्सवलाई चाहिँ नि एकदम पूर्ण रूपमा सफलता पार्नको लागि आ आफ्नो सेक्टरबाट दिन रात खटी चाहिँ नि यो महोत्सव यो 19 वडाको लागि एउटा गर्वमय बनाउनको लागि सफल पार्नु दिनुभएकोमा चाहिँ नि सम्पूर्ण वडावासी लगायत आजको पुनर्चण्डी टोलसार समितिलाई पनि मैले हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहेँ। आज हाम्रो सांस्कृतिक कार्यक्रम वा चाहिँ स्टेज सो भएकोले मैले धेरै बोलिनँ। यो महोत्सवले चाहिँ हाम्रो सांस्कृतिक, पर्यटकीय र आर्थिक विकास होस् र 19 वडा चाहिँ नि एउटा नमुनाको रूपमा स्थापित होस् र इतिहासमा चाहिँ नि यो महोत्सवलाई चाहिँ नि कालनकाल चाहिँ सम्झिनुहोस् भन्ने शुभकामना र अपेक्षाको सहित म बिदा मागेँ। धन्यवाद।
मनाउन पाउँदा हामी अति गौरवान्वित छौँ। यो नामैले काफी छ, सद्भावना। जुन सद्गुण र भावना भएका व्यक्ति तो यस वडामा हुनुपर्छ भनेर जुन उहाँले यो भिजुअल ल्याउनु भयो, उहाँलाई म धेरै धेरै नमन गर्दछु। किनकि हामी टोलमा धेरै काम गर्छौँ, कहिलेकाहीँ ठाकठुक पनि हुन्छ, कहिलेकाहीँ खुसी पनि हुन्छौँ र त्यसले गर्दा कहिलेकाहीँ मनमुटाव पनि हुनसक्छ। त्यो नहोस् भन्ने उद्देश्यले लिई आज सद्भावना मेला हुन गइरहेको छ र यस अर्थमा पनि आज हामी धेरै गौरवान्वित छौँ। यो ठाउँ भनेकै हामी अहिले बसिराखेको ठाउँ प्रभावती नदी र बागमती नदीको दोभानमा हामी आज यो कार्यक्रम गर्दैछौँ र हाम्रा सिद्धिलक्ष्मी मालाई जहाँ जुन ठाउँमा विराजमान हुनुहुन्छ त्यो दोभान हो। अहिलेको चोभार दोभान जुन छ, बागमती र नकु खोलाको दोभान छ, यो दोभान यो हो, यो पोखरी हो र विराजमान हुनुहुन्छ सिद्धिलक्ष्मी मा। यस अर्थले पनि हामी धेरै खुसी छौँ र हामी सधैँ यहाँ यो ठाउँमा जन्मनु नै हामीलाई ठुलो अभाग्य लिएर मात्र यो ठाउँमा जन्मेको हुनु पर्छ, नत्र हामी जहाँ तहीँ पनि जन्म लिन सक्छ र यो ठाउँमा चाहिँ हामी बस्न सकिँदैन। त्यसकारण यो ठाउँमा सद्भावना मेला जुन चलाउनु भयो र 19 नम्बर वडाका परिवारहरूले जुन यो गर्नुपर्छ भनेर उहाँहरूले यो जुन कन्सेप्ट ल्यायो, त्यसकारण यो मेला आज हामीले हिजो पनि हेरेँ र आज पनि हेरेँ, सफल भएको उहाँहरूको जुन भिजुअल छ, उहाँहरूको कन्सेप्ट छ, यो कन्सेप्टलाई सधैँ दिगो रूपमा राख्न सकोस्।
अध्यक्ष ज्यून छिट केना चुङ्गु दु। थो सद्भावना दुयो छु यो चिज छिस आ हालाचुन माउगु मरु अगे चाहिँ छिस गुलिन छि प्रोग्राम त जुइगु ज्या खत न्याकियो लागि छौ छिगु समाज अथवा छि टोल मासी पिनो सद्भावना दियो छिउ डेमा दियो उद्देश्य ठौ दाइद ठौ वडा अध्यक्ष जीवन छिट केना दिगु दु। अर्को कारण छिस विभिन्न मेला पर्व ढेउदेशे छिउ ढेमे बाजा द्यः यो देगःत संरक्षण यायेगु लागि नं झी छुं न छुं सद्भावना दय्काः झीपिं न्ह्याःवनेमाः धइगु चिज छगू मूल खँ धकाः झीत स्यनाब्यूगु दु। अय्‌जूगु कारणं यानाः झीसं थन पुर्ण चण्डी पाखें जुया वयाच्वंगु विष्णुदेवी जात्रा जुल। अन वया चाहिँ झी थ्व विभिन्न प्रोग्रामत झीसं याःवनाच्वंगु जुल। अन वया समय बजि कायेगु टाइमय् झीसं गुखः थन प्रोग्राम याः वइ थ्व आः झीसं याये मफुगु कारणं अथे जुयाः आः थ्व झीसं छगू झीगु टोलय् छगू सद्भावना दय्काः थ्व प्रोग्रामत न्ह्यागु नं झीगु टोलय् जुइपति।
किरण
मान मुल्मी जु। अजय मान जोशी जु। अथेस्तुं झी थन डायसय् झी थ्व सकल झी क्वय् फ्यतुना दियाच्वंपिं झी दाजुकिजा तःकेहेँपिं व अले झी थन थ्व मेला स्वः झायादीपिं सकलें पिन्त हनाबना व ज्वजलपा देछानाच्वना। धन्यवाद, थ्व झी लसकुस न्वचु यायेत चाहिँ झीत ब्यू, झी तसकं लय्तायाच्वना। छगू चाहिँ झी म्हिगः ठ्याक्क झी छता झी धायेमास्ति वःगु छु धकाः धाःसा थ्व प्रोग्राम झी सुरु जू चाहिँ झी थ्व 13, 14, 15 खः। तर झीसं चाहिँ छन्हु लिपा याये माल। उकिया लागि चाहिँ झी 19 वडा चाहिँ वडा अध्यक्ष चाहिँ क्षमा फ्वनाच्वना। थ्व जुया जुल छु धकाः धाःसा थौंकन्हय् झी सकसियां चाहिँ शनिबारय् माःगु खना का। ला सकसितं नं थाकुया खनी ला थौं झीसं थ्व चिच्चधंगु चाहिँ र्‍याली जक याये माःबलय् चाहिँ दक्वसिनं चाहिँ समावेश याये माःबलय् चाहिँ तसकं थाकु चाल। अथे जुयाः चाहिँ जिं वडा अध्यक्षके चाहिँ जिं क्षमा फ्वनाच्वना। तर म्हिगः जिं न्यनागु कथं झी 19 वडा धइगु चाहिँ थ्व झी ललितपुर महानगरपालिका चाहिँ दक्वसिबय् चिधंगु चाहिँ झी थ्व वडा खनी का।
हौसला दिनुहुनलाई हार्दिक अनुरोध गर्दछु।